नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज 2078 पुस 18 गते नेपाली सेनाले अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान गरेको छ। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा अधिकृत क्याडेट पदको दरखास्त आह्वान गरिएको छ साथीहरू, अथवा सेकेन्ड लेफ्टिनेन्ट पनि भन्छ साथीहरू अधिकृत क्याडेटलाई। प्रथम पटक प्रकाशित मिति 2078 पुस 18 गते रहेको छ। नेपाली सेनामा रिक्त अधिकृत पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। साथीहरू, योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट आउट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्नुपर्नेछ। साथीहरू, नेपाल आर्मीको वेबसाइटमा गएर साथीहरू अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट आउट गरी साथीहरू तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसेर दरखास्त पेश गर्न सकिन्छ। साथीहरू, भने आवश्यक सङ्ख्या चाहिँ 229 जना रहेको छ। खुल्लातर्फ 120 जना रहेको छ साथीहरू। भने शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकको सन्तति 6 जना, त्यसैगरी समावेशीतर्फ महिला 21 जना, आदिवासी जनजाति 33 जना, मधेसी 29 जना, दलित 15 जना, पिछडिएको क्षेत्र 5 जना गरी जम्मा 229 जना चाहिँ अधिकृत क्याडेट अथवा सेकेन्ड लेफ्टिनेन्ट पदमा नेपाली सेनाले भर्ना खोजेको छ साथीहरू। त्यसैगरी दरखास्त पेश गर्ने मिति र स्थान मिति 2078 पुस 18 गतेदेखि मिति 2078 माघ 17 गतेसम्म र दोब्बर दस्तुर बुझाइ 2078 माघ 18 गतेदेखि मिति 2078 माघ 24 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ साथीहरू। त्यसैगरी अन्तिम दिनको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने समय दर्ता गर्न सकिनेछ। भर्ना केन्द्रहरू रहेको छ। एकमा जङ्गी अड्डामा रहेको छ नारायणहिटी उत्तर तर्फको गेट श्री नेपाल क्याभलरी खेल मैदान। यहाँ सम्पर्क नम्बर पनि दिएको छ साथीहरू, तपाईँ आवश्यकता अनुसार सम्पर्क नम्बर टिप्न सक्नुहुन्छ त्यहाँ बुझ्नको लागि। त्यसै गरी दुईमा श्री नम्बर 2 बाहिनी अड्डा इटहरी सुनसरी, यसको पनि नम्बर दिएको छ। त्यसै गरी तिनमा श्री नम्बर 9 बाहिनी अड्डा सैनिक शिविर बर्दिवास महोत्तरी। त्यसै गरी चारमा श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटार हेटौँडा। त्यसै गरी 5 श्री मध्य कमान्ड हेडक्वार्टर विजयपुर पोखरा। त्यसै गरी 6 श्री नम्बर 22 बाहिनी अड्डा बुटोल रूपन्देही। त्यसै गरी 7 श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे सुर्खेत। त्यसै गरी 8 श्री भवानी दल गढ तेघरी कैलाली। यहाँ चाहिँ तपाईँहरूले फर्म बुझाउन सक्नुहुन्छ साथीहरू। त्यसै गरी दरखास्त दस्तुर सबै उम्मेदवार खुल्लातर्फ अनिवार्य रूपमा फर्म भर्नुपर्नेछ। सो बापत रु 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप रु 20% दरले दस्तुर लाग्नेछ। 1000को 20% भनेपछि साथीहरू रु 200 लाग्छ। त्यसै गरी क श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा नारायणहिटी उत्तरतर्फको गेट श्री नेपाल क्याभलरी खेल मैदानमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँभित्र रहेको कुनै पनि शाखामा खाता नम्बर यो टिप्नुहोला साथीहरू, तपाईँ भर्दै हुनुहुन्छ भने, तथा कार्यालय कोड र राजस्व शीर्षक पनि दिएको छ मा उम्मेदवार स्वयं जम्मा गर्नुपर्नेछ। सोको सकल भौचर र सोको प्रति एक एक दरखास्तका साथ पेश गर्नुपर्नेछ। त्यसैगरी अन्य भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रमा नै आवश्यक समन्वय गरी दरखास्त रकम बुझाउनु पर्नेछ।
त्यसैगरी आवश्यक शैक्षिक योग्यता विज्ञापन नम्बर दिएको छ साथीहरू। पद चाहिँ अधिकृत क्याडेट अथवा सेकेन्ड लेफ्टिनेन्ट भन्छ। त्यसैगरी शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो सरह अधिकृत क्याडेटको लागि, ख स्नातक तह वा सो सरह स्नातक अधिकृत क्याडेटको लागि एसएलसी वा एसईसी परीक्षामा अनिवार्य गणित लिएको हुनुपर्नेछ साथीहरू। ग्रेडिङ प्रणालीको हकमा प्राप्ताङ्कको कुल योगफल जिपिए 2 सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्नेछ। तर जिपिए 2 या सिजिपिए 1.6 भए तापनि कुनै विषयमा डी प्लस भन्दा कम हुन नहुने। त्यसैगरी ख प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण अधिकृत क्याडेटहरूलाई त्रिविबाट नेपाल सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्ययन गराइने। त्यसैगरी ग स्नातक तह उत्तीर्ण गरेका क्याडेटहरूको हकमा त्रिविबाट नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्यापन गर्न नपर्ने हुँदा स्नातक अधिकृत क्याडेटको सैनिक तालिम अवधि 15 महिनाको हुने। त्यसैगरी शारीरिक योग्यता रहेको छ साथीहरू। शारीरिक योग्यता उचाइ न्यूनतम 5 फिट 3 इन्च, महिलाको हकमा चाहिँ 5 फिट हुनुपर्छ। त्यसैगरी छाती पुरुषको हकमा नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्छ भने महिलाको हकमा चाहिँ आवश्यक छैन। त्यसैगरी वजन चाहिँ न्यूनतम पुरुषको हकमा 50 केजी अथवा 110 पाउन्ड, त्यसैगरी महिलाको हकमा न्यूनतम 40 केजी अथवा 88 पाउन्ड। त्यसैगरी कैफियत चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस वा माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसैगरी अन्य योग्यताहरू उम्मेदवार स्वास्थ्य परीक्षणमा अयोग्य योग्य ठहरिएको, नैतिक पतनदेखि देखिने फौजदारी अभियोगबाट अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्यका साथ संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ साथीहरू। साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 संशोधित सहित तोकेको हुनुपर्नेछ। त्यसैगरी उमेरको हद प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2078 माघ 17 गते दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको। त्यसैगरी खमा स्नातक तह वा सो सरह शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2078 माघ 17 गते 18 वर्ष पुरा भई 24 वर्ष ननागेको। त्यसैगरी ग बहालवाला सैनिक उम्मेद्वारको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2078 माघ 17 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी नेपाली सेनाको बहालवाला उम्मेद्वारको लागि भनेको छ साथीहरू, दरखास्तका साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू देहाय बमोजिमका कागजातको प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गर्ने सबै कागजातहरूको सक्कल प्रति अनिवार्य रूपमा ल्याउनु पर्नेछ साथीहरू। त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्र, ख एसएलसी वा एसईको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल अथवा प्रोभिजनल प्रमाणपत्र। त्यसैगरी ग प्रमाणपत्र तह +2 को ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल र प्रोभिजनल प्रमाणपत्र। त्यसैगरी घ स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। त्यसैगरी अङ्ग नेपालका विश्वविद्यालय बाहेक अन्य बोर्ड अथवा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिविबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसन स्थानान्तरणको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यसैगरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्र, अतिरिक्त क्रियाकलाप वा विविध विषयमा सम्बन्धित प्रमाणपत्र भएमा। त्यसैगरी फोटोग्राफ भनेको छ। उम्मेदवारले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषहरूको हकमा दारी र कपाल काटेको प्रति 4 र 2x2 साइजको फोटो प्रति एक दरखास्तका साथ पेश गर्नुपर्नेछ। सम्पर्क मिति 2078 पुस 28 गते, सरी माघ 28 गते दिनको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित केन्द्रमा सम्पर्क गर्नुपर्नेछ। त्यसै गरी छनौट प्रक्रिया, उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्री मेडिकल शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा, गुणमापक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, बोर्ड अन्तर्वार्ता हुनेछ साथीहरू। त्यसै गरी उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बेरिङदेखि लिखितसम्मका दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा हुनेछ भने बाँकी अन्य परीक्षा भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा सञ्चालन हुनेछ। छनौट परीक्षा सम्बन्धी विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन the आर्मीभित्र रिक्रुटमेन्ट र सिलेक्सनमा हेर्न सक्नुहुन्छ साथीहरू। त्यसैगरी अनलाइन दरखास्त भर्ने सम्बन्धी जानकारी भनेको छ। नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन the आर्मीभित्र रिक्रुटमेन्ट र सिलेक्सनमा गई अप्लाई अनलाइनमा क्लिक गर्ने। अनलाइन दरखास्त फारम भर्न निम्नअनुसारका विवरणहरू आवश्यक पर्ने: नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण। त्यसैगरी अनलाइन फारम भर्दा सुरुमा दरखास्तवालाको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणको आधारमा उम्मेदवारले तोकिएको न्यूनतम योग्यता हासिल गरेको अवस्थामा मात्र त्यसपछि भर्नुपर्ने फारमहरूमा प्रवेश पाउनेछन्। सो पश्चात उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण, पारिवारिक विवरण, शैक्षिक विवरण नेपाली युनिकोड कालीमिटी फन्टमा भरी सोको यकिन गर्ने। उम्मेदवारले सो विवरण सहितको दरखास्त फारम, प्रवेशपत्र, राजस्व दस्तुरको भौचर PDF फर्म्याटमा डाउनलोड गरी सेभ गर्ने र प्रिन्ट गर्ने। उक्त प्रिन्ट गरेको दरखास्त फारम उम्मेदवारले फोटो हुलाक टिकट टाँसी निवेदनको सही छापसहित आफूले छनौट गरेको भर्ना केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नुपर्नेछ। कुनै पनि उम्मेदवारले अनलाइन माध्यमबाट भरेको माध्यमबाट पहिलो 30 दिनको अवधिभित्र दरखास्त फारम सबमिट गरी सोही अवधिमा स्वयं उपस्थित भई सो प्रिन्ट सहितको फारम बुझाउनु पर्नेछ। अन्यथा म्याद थप गरिएको अवधिमा फारम बुझाएमा दण्ड दस्तुर लाग्नेछ। यदि कुनै उम्मेदवार अनलाइन मात्र फारम सबमिट गरेर सोको प्रिन्टसहित फारम नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारम मान्यता दिइने छैन। अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाइ भएमा रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनाइ व्यक्त गर्न सकिनेछ। साथै फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा गएर पनि आफ्नो कठिनाइहरू सम्बन्धित जानकारी पाउन सकिन्छ साथीहरू। त्यसै गरी यहाँ नेपाली सेनाको वेबसाइट दिएको छ साथीहरू। त्यसै गरी यहाँ तपाईँको भर्ना छनौट निर्देशनालयको सम्पर्क नम्बर पनि दिएको छ, तपाईँ आवश्यकता अनुसार टिप्न सक्नुहुन्छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।